संसद विकास कोषमा आफ्ना योजनाहरू होइन बाध्यता भएको प्रधानमन्त्री प्रचण्डको भनाई। सत्ता र सम्पत्तिका लागि जे पनि गर्नेहरूका कारण देश अप्ठ्यारोमा परेको गृहमन्त्री नारायण काजी श्रेष्ठको गुनासो। सामाजिक सुरक्षामा सरकारले प्रतिबद्धता गरिसकेकाले पछाडि हट्न नमिल्ने अर्थमन्त्रीको भनाई। दरबार हत्याकाण्ड र गौर हत्याकाण्डको अनुसन्धान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सहकारी समस्या समाधान गर्न माग गर्दै सिट्ठी जुलुस। भारतको नक्साबारेमा प्रधानमन्त्रीले कुरा गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा मंगलबार 3 प्रतिवादीको बयान लियो। पूर्व प्रहरी संगठनद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। ईपीजी प्रतिवेदन टुंगाउन सके भारत भ्रमण सफल हुने भनाई। नेपाली कांग्रेसको विशेष महाधिवेशन बोलाउने चेतावनी। बजेटमा सन्तुष्टि जनाउँदै महावीर पुनले भने सरकारले हाक्काहाक्की ढाँट्यो। 3 महिनापछि वार्ताको आह्वान आन्दोलनकारीद्वारा स्वागत। कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश स्तरीय भेला काठमाडौँमा सम्पन्न। मोगलिङमा बस दुर्घटना हुँदा 32 जना घाइते, राजमार्ग एकतर्फी सञ्चालन। परिवर्तनका लागि अब आन्दोलन गरिरहनु नपर्ने पूर्व सभामुख नेम्बाङको भनाई। प्रधानमन्त्रीले भारतीय पक्षसँग एपीजी प्रतिवेदन कार्यान्वयन गर्नुपर्नेमा जोड। गुणस्तरीय कार्यालयका वरिष्ठ निरीक्षक विरूद्ध 4.5 करोड़को भ्रष्टाचार मुद्दा। नक्कली भुटानी शरणार्थी प्रकरणका अधिकारीलाई कारवाहीको माग गर्दै आन्दोलन। कोशी प्रदेश प्रदेश सरकारद्वारा आन्दोलनकारीलाई वार्ताका लागि आह्वान। पाँचौं पीम नेपाल फिल्म फेस्टिभल असारमा हुने र सन्दीप लामिछानेले क्रिकेटर टीमसँगै दक्षिण अफ्रिका नजाने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 17 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद विकास कोषबाट बजेट छुट्याउने आफ्नो चाहना नभएको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा उहाँले उक्त कार्यका लागि बजेट समावेश गर्नुपर्ने बाध्यता रहेको स्पष्ट पार्नु भएको छ। बैठकमा माओवादी सांसदहरूले बजेट सकारात्मक भए पनि सांसदहरूले छनौट गरेका योजनाहरूमा खर्च गर्ने गरी 5 करोड़ विनियोजन गर्नुले नकारात्मक सन्देश गएको धारणा व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डको भनाइलाई उद्धृत गर्दै एक सांसदले भने, संसद विकास कोषमा हाम्रो योजना होइन तर बाध्यता भयो, प्रधानमन्त्रीको भनाइ छ। मंगलबार बसेको माओवादी केन्द्रीय संसदीय दलको बैठकले समग्र सरकारको नीति तथा कार्यक्रम र बजेट सन्तुलित रहने निष्कर्ष निकालेको छ। संसदमा बजेटको प्रतीक्षा रद्द गर्ने निर्णय भएको एक सांसदले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणबारे समेत पार्टीका सांसदहरूलाई जानकारी गराउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सत्ता र सम्पत्तिका लागि जे पनि गर्नेहरूका कारण देश अप्ठ्यारोमा परेको बताउनु भएको छ। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको 12औं कृति कालपात्र सार्वजनिक गर्दै उहाँले भ्रष्टाचार र कमिसनको साँठगाँठलाई तोडेर मात्रै देश बनाउन सकिनेमा जोड़ दिनुभयो। नयाँ मूल स्थापित गरेर पनि समाजलाई उन्नत बनाउनु पर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको थियो। अहिले जीवन मूल्यमा ह्रास भएको छ। स्वार्थका निमित्त राज्यद्रोह गर्ने मानिस छन्। यस्तो अवस्थामा सफा राजनैतिकले मात्रै देशलाई परिवर्तन गर्न सक्छ। पार्टी र नेताहरू नबदलिएकन देश बदलिँदैन। पुस्तकमा लेखेको आशय पनि यही नै हो। संसारका सुन्दरतम देशहरूमध्ये औंलामा गर्न सकिने नेपाल पनि पर्न सक्छ, तर हामी अध्यक्ष कामदारहरू खाडीमा पठाएर तिनले पठाएको विश्लेषणले देश चलाइरहेका छौं, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तलब खुवाउन समस्या नभएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 80-81 को बजेट भाषणपछि अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले यसो बताउनु भएको हो। सरकारले गरेको सबै प्रतिबद्धता पूरा भइसकेको छ। भविष्यमा कुनै पनि समस्या आउने स्थिति छैन, अर्थमन्त्रीले भन्नुभयो। यस्तै सामाजिक सुरक्षाको विषयमा समेत सरकारले प्रतिबद्धता गरिसकेकाले यसबाट समेत पछाडि हट्न नसकिने अर्थमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धानका लागि निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठूलो हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डले अनुसन्धान गरी निचोडमा पुग्ने बताउनुभयो। उहाँले 2046 सालको जनआन्दोलन पछाडि सबै उच्चपदस्थका अधिकारी सम्पत्ति विवरणका बारेमा खोजनीति गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा पनि अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यसबारेमा शंकाको छिनोफानो गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
राष्ट्रिय सहकारी महासंघ अन्तर्गतको सहकारी समस्या समाधान सहजीकरण कार्य दलले माइतीघरमा सिटी जुलुस प्रदर्शन गरेको छ। सहकारी समस्या समाधानका लागि नेपाल सरकारलाई बिउझाउन भन्दै 7 बुँदे माग सहित उनीहरूले सिटी जुलुस निकालेका हुन्। उनीहरूले मंगलबार दिउँसो माइतीघरमा कालो ब्यानर सहित प्रदर्शन गरेका हुन्। सहकारी सदस्यहरूको बचतको सुरक्षा गर्न सहकारीको अभियानलाई सशक्त बनाउँदै नेपालको अर्थतन्त्र महत्वपूर्ण भूमिका निर्वाह गर्न सहकारी नियमन भएकोमा प्रबन्धनात्मक व्यवस्थाको यथाशीघ्र कार्यान्वयन गराउन र सहकारी संस्थाहरूको प्रभावकारी नियमन, अनुगमन र व्यवस्थापनको आधार सिर्जना गर्नका लागि सहकारीलाई उत्पादन र सेवा व्यवसाय सँगसँगै जोडिन पनि बाझिएको ऐन नियमहरू सहकारी मैत्री बनाउन दिगो सहकारी र समृद्ध सम्बन्ध सदस्य बनाउने आधार सिर्जना गर्नका लागि तीन खम्बे अर्थनीति व्यवहारमा लागू गर्न बलियो संरचनात्मक आधार बनाउन उनीहरूले माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा मुरल राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसदमा भएको काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको भन्दै उहाँले यदि त्यस्तो हो भने उचित नहुने बताउनु भएको हो। अखिल नेपाल संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा गरेको कार्यक्रममा उहाँले भन्नुभयो, नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएको देशले त्यो व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा उक्त नक्साको विषयमा पनि छलफल हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीज्यू भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, यो गल्ती गरेको भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। यति कुरा गर्न सक्नुहुन्न भने भारत भ्रमण किन जाने, उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठ 17 गते भारत भ्रमण जाँदै हुनुहुन्छ। नक्कली भुटान शरणार्थी प्रकरणमा मंगलबार 3 आरोपितको बयान लिएको छ। काठमाडौँ जिल्ला अदालतमा आरोपितहरू सन्देश शर्मा, इन्द्रजित राई र नरेन्द्र केसीको बयान लिएको हो। दाङ स्थित घर भएका शर्मा एमाले निकट विद्यार्थी संगठनमा आबद्ध छन्। राईले भने तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार थिए। यस्तै केसी तत्कालीन गृहमन्त्री बालकृष्ण खानका स्वकीय सचिव हुन्। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा तीनैजना प्रतिवादीले बयान दिएका हुन्। तीनजनाले जिल्ला अदालत काठमाडौँमा जेठ 12 गतेदेखि नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादीहरूको बयान लिन थालिएको हो। 30 जना प्रतिवादी रहेको यो प्रकरणमा 17 जना पक्राउ परेका छन्, 13 जना फरार छन्। पक्राउ परेका मध्ये 17 जना अहिलेसम्म 8 जनाको बयान लिएको छ। यसअगाडि केशव प्रसाद दुलाल, सागर राई, सन्दीप रायमाझी, लक्ष्मी महर्जन र टंक कुमार गुरुङको बयान लिइसकिएको छ। पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले नरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्रको दिवस अवसर पारेर सरकारले आम माफी दिएको भन्दै नरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारीका अनुसार हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिलाई माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहल बहादुर कटुवाले बताउनुभयो। पुतला दहन कार्यक्रममा प्रदर्शनकारीहरूले नेपाल सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिनु मुलुकको कानूनी राज्यको प्रतिको उपहास भएको बताउनु भएको छ। उहाँले सरकारप्रति जनताको विश्वास गुम्न सक्ने बताउँदै पूर्व प्रहरी कर्मचारी संगठनहरूको अगुवाईमा आयोजित पुतला दहन कार्यक्रममा स्थानीयहरूको समेत सहभागिता रहेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणका क्रममा दुई देशबीचको आर्थिक, सांस्कृतिक, सामाजिक लगायतका विषयमा छलफल भए कतिपय निर्णयहरू सकारात्मक हुने बताउनु भएको छ। भारत ठूलो छिमेकी देश भएकाले भारतसँगको खुला सिमाना, आर्थिक कारोबार आदिका कारण पनि सबैभन्दा निकट र सबैभन्दा धेरै समस्या रहेका छन्। त्यसैले प्रधानमन्त्रीको औपचारिक भ्रमणको क्रममा थुप्रै अपेक्षाहरू स्वाभाविक रहेको उहाँको भनाइरहेको छ। युद्ध, राजनीति र कूटनीतिक निकायहरूले पनि करिब करिब उस्तै भएकाले जुनसुकै बेलामा भने जस्तै उहाँले विभिन्न समस्याहरूको समाधानका लागि भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्डले कुरा गरे सफल हुने बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गर्नुभएको हो। उहाँले पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा पनि एकपटक केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक बस्न नसकेको बताउनुभयो। उहाँले पार्टीका उपसभापति र मन्त्रीहरूले समेत पदाधिकारी बैठक केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गरिए पनि नेतृत्वले नसुनेको बताउनुभयो। उहाँले पार्टीको औपचारिक समितिका बैठकहरूमा नबोलाएकोमा विधानले दिएको अधिकार प्रयोग गर्ने गरी विशेष महाधिवेशन बोलाइने बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले आविष्कारक तथा नवप्रवर्तन स्टार्टअपका लागि कुल विकास बजेटको 1% रकम छुट्याउने भनेर झुटो कुरा गरेको आरोप लगाउनु भएको छ। गत 18 वैशाखमा सरकार र पुनबेच अनुसन्धान तथा विकास नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याउने सहमति भएको थियो। तर सरकारले आविष्कार र नवप्रवर्तनका लागि 1 अर्ब रूपियाँ मात्रै छुट्याएकोमा असन्तुष्ट पुनले सरकारलाई यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 खर्ब 2 अर्ब 7 करोड़ रूपियाँ विकास निर्माणका लागि छुट्याएको छ। आफूसँग भएको सहमति अनुसार सरकारले आविष्कार र नवप्रवर्तनका लागि 3 अर्ब 2 करोड़ रूपियाँ छुट्याउनु पर्ने पुनको भनाइरहेको छ। बजेटमा छुट्याइएको पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड़ रूपियाँको 1% भनेको 3 अर्ब 2 करोड़ 70 लाख रूपियाँ हुन्छ। कसरी 1 अर्ब निकालियो? यसरी हाकाहाकी ढाँट्ने काम नगरौं, पुनले आफ्नो फेसबुकमा लेख्नु भएको छ। बजेट वक्तव्यमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले विकास बजेटको 1% रकम अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि छुट्याउने नीति लिएको उल्लेख गर्नुभएको छ। तर अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्नका लागि 1 अर्ब रूपियाँ बजेट विनियोजन गरिएको छ। बजेट वक्तव्यमा भनिएको छ, कोष सञ्चालन गर्नका लागि आवश्यक कानून तर्जुमा गरिनेछ। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान, नवप्रवर्तन र आविष्कार सम्बन्धी कार्यलाई यसमा आबद्ध गरिँदै लगिनेछ। प्रदेशको नाम कोशी खारेजको माग राख्दै आएको आन्दोलन गरिरहेका पहिचान पक्षधरलाई 3 महिनापछि कोशी प्रदेश सरकारले वार्ताका लागि आह्वान गरेको छ। कोशी प्रदेश सरकारका प्रवक्ता तथा कृषि मन्त्री भक्ति प्रसाद सिटौलाले मंगलबार एक विज्ञप्ति जारी गर्दै वार्तामा आउनका लागि आन्दोलनरत पहिचान पक्षधरलाई आग्रह गर्नुभएको हो। गत फागुन 17 गतेको प्रदेशको नाम कोशी राखेसँगै सोही दिनदेखि पहिचान पक्षधरहरूले प्रदेश 1 पुनः नामाङ्करण संघर्ष समिति गठन गरी आन्दोलन गर्दै आएका छन्। आन्दोलनरत र प्रदर्शनमा रहेका क्रममा प्रहरीसँग भएको झडपमा परी हालसम्म पदम कुमार लिम्बू लाजेहाङको मृत्यु भएको हो भने प्रहरीको गोलीबाट प्रहारबाट घाइते भएका गजेन्द्र फगो उपचाररत रहेका छन्। हालसम्म आन्दोलनकारी 150 भन्दा घाइते भएको जनाइएको छ। नेपाली कांग्रेसको रूपान्तरण पक्षधरहरूको बागमती प्रदेश स्तरीय भेला काठमाडौँमा सम्पन्न भएको छ। मंगलबार काठमाडौँको 32 पुतलीमा कांग्रेस संस्थापन स्तर पक्षीय नेताको सहयोगितामा कांग्रेस रूपान्तरण बागमती प्रदेश स्तरीय भेला सम्पन्न भएको हो। भेलामा अभियानका प्रदेश संयोजक एवं केन्द्रीय सदस्य मधु आचार्यले पार्टी विधान अनुसार नचलेको भन्दै विशेष महाधिवेशनमा जानुको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको विधानमा व्यवस्था भए अनुसार नै केन्द्रीय समितिको बैठक बोलाइँदैन, महासमितिको बैठक राख्दैन र महाधिवेशन सकिएको 6 महिनाभित्र भएको नीति अध्यावेदन गर्नका लागि पनि आयोजना गरिएको र पार्टी बचाउने खातिर विशेष महाधिवेशनमा जानु बाहेक अर्को विकल्प छैन। आफ्नै पार्टीभित्र सबै सदस्यहरूलाई न्यायको प्रत्याभूति दिनका लागि देश, जनता र लोकतन्त्रको चुनौतीको सामना गर्न तथा मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि सर्वप्रथम कांग्रेसभित्र नै रूपान्तरण गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना 5 मोगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 7701 नम्बरको बस मंगलबार दिउँसो 4 बजे मोगलिनमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय मोगलिनको प्रहरी निरीक्षक विशाल तामाङका अनुसार बसमा सवार रहेका 32 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। सामान्य घाइतेको मोगलिन हाईवे हस्पिटलमा उपचार भइरहेको छ भने अन्य घाइतेको उपचारका लागि भरतपुर अस्पताल लगिएको छ। तीव्र गतिमा रहेको बस अर्को सवारीलाई उछिन्ने क्रममा भित्तामा ठोकिएर पल्टेको प्रहरी नायक निरीक्षक तामाङले बताउनुभयो। दुर्घटनाबारेमा अनुसन्धान भइरहेको छ। तत्कालीन संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले आफूलाई नेपालको संसदीय अभ्यासमा अनुभवी र अभिभावकीय छवि बनाउन सफल भएको बताइएको छ। कानूनी पृष्ठभूमिमा रहेका नेम्वाङले संविधान सभा सहित 6 पटक व्यवस्थापिका संसदको नेतृत्व सम्हालिसक्नु भएको छ। उहाँले मुलुकमा राजनैतिक प्रणाली परिवर्तन भए चर्को संक्रमणका लागि समेत तयार भएको र राजनैतिक शक्तिलाई संवाद मार्फतै समस्या समाधान गरेर निरन्तर प्रेरणा दिने प्रदान गर्नुभयो। संविधान सभाबाट नै संविधान जारी भएसँगै उहाँले त्यसमा सफलता प्राप्त गर्नुभएको हो। परिवर्तनका लागि अब आन्दोलन गरिरहनु नपर्ने पूर्व सभामुख नेम्वाङले बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणमा प्रबुद्ध व्यक्ति समूह एजेपी प्रतिवेदन ग्रहण गरी त्यसको कार्यान्वयनमा जोड़ दिन विशेष ध्यान दिने बताउनु भएको छ।
पार्टी केन्द्रीय सम्पर्क समन्वय कमिटिले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको प्रधानमन्त्रीको भारत भ्रमण र नेपालको राष्ट्रिय सरकार विषयका छलफल कार्यक्रममा बोल्दै महासचिव पोखरेलले एजीपी प्रतिवेदन नेपाल भारत सम्बन्धको नयाँ आधार पत्र भएको उल्लेख गर्नुभयो। उहाँले सो प्रतिवेदनलाई बुझ्ने र कार्ययोजनामा लैजाने कुरालाई प्रधानमन्त्री दाहालले भारतसँग विशेष जोड़ दिएर छलफल गर्नुपर्ने बताउनुभयो। महासचिव पोखरेलले भारतले सो प्रतिवेदन नबुझेकै कारण दुई मुलुकबीच समस्या कायम रहेको बताउनुभयो। भारतलाई समेत सो प्रतिवेदन बुझाउनका लागि नेपालको राष्ट्रिय हितमा लाग्न पनि उहाँले प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराउनुभयो। महासचिव पोखरेलले चुरे क्षेत्रबाट निर्माण सामग्री भारत निर्यात गर्ने काम नगर्न तथा भूकम्पपछि भारतसँग सम्झौता गरिएका पुनर्निर्माणका कामहरू सम्पन्न गराउने विषयमा पनि भारतसँग प्रधानमन्त्री दाहालले छलफल गर्नुपर्ने बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गुणस्तरीय तथा नापतौल कार्यालय वीरगंजका वरिष्ठ निरीक्षक शशिभूषण कुमार यादव विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सरकारी सेवामा प्रवेश गरेसँगै उनको वैध आमदानी 2,77,22,050 रूपियाँ हुनु उनको आमदानी 7,24,56,263 रूपियाँ देखिएको अख्तियारले जनाएको छ। उनको स्रोत नखुलेको रकम 4,47,34,212 रूपियाँ देखिएको र उक्त रकम सार्वजनिक पदको दुरूपयोग गरेर आर्जन गरेको पाइएकोले भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। 2046 जेठ 8 गते सरकारी सेवामा प्रवेश गरेको उहाँले 2079 सालसम्ममा 7 करोड़ 24 लाख रूपियाँ आमदानी गरेका थिए। सत्तारूढ दल एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै भ्रष्ट र अपराधीलाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेको छ। एकीकृत समाजवादीका नेता कार्यकर्ताले मंगलबार काठमाडौँको माइतीघरमा र्यालीसहित नयाँ बानेश्वरमा पुगेर कुरसभामा परिणत भएको हो। भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई उन्मुक्ति दिने आशंका भइरहेका भन्दै जनदबाव सिर्जना गर्नका लागि नेकपा समाजवादीले प्रदर्शन तथा र्याली निकालेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझी, पूर्व गृह मन्त्रालयका सुरक्षा सल्लाहकार इन्द्रजित राई तथा सचिव टेकनारायण पाण्डे सहित 17 जना पक्राउ परिसकेका छन्। उनीहरूमाथि मुद्दा दायर भएर बयान भइरहेको छ। 5 पिम नेपाल फिल्म फेस्टिभल असारमा आयोजना हुने भएको छ। आयोजक पिम नेपालले एक विज्ञप्ति जारी गर्दै फेस्टिभलको जानकारी दिएको हो। पिम नेपाल फिल्म फेस्टिभल नामाकरण गरिएको फेस्टिभलमा सहभागीका लागि आवेदन समेत खुल्ला गरिएको छ। 13 देखि 15 असारसम्म काठमाडौँमा आयोजना हुने फेस्टिभलमा चलचित्र, वृत्तचित्र तथा लघु चलचित्र लगायतका सहभागिताका लागि विधागत आवेदन दिन सकिनेछ। आवेदन दिन अन्तिम मिति असार 7 सम्म रहेको आयोजनाका संस्थाकी अध्यक्ष कमला जोशीले बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपालमा बोलिने विभिन्न भाषामा बनेका चलचित्र, वृत्तचित्र र लघुवृत्तले महोत्सवमा सहभागिता जनाउनेछन्। नेपाली चलचित्र कला संस्कृति तथा प्रवर्धन गर्नका लागि र सम्वर्धन गर्ने उद्देश्यले सन् 2018 देखि पारो इन्टरनेशनल मिडिया नेपाल पिम नेपालले यस फेस्टिभलको शुरूआत गरेको हो। हाल संस्थाले पाँचौं संस्करणको कार्यक्रमको आयोजना हुन लागेको संस्थाका अध्यक्ष माधवराज खरेलले बताउनुभयो। एक दिवसीय विश्वकप छनौट अगाडि दक्षिण अफ्रिकामा अन्तिम तयारी गर्ने नेपाल टीममा सन्दीप लामिछानेले अनुपस्थिति जनाउने भएका छन्। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटका लागि वातावरण अनुकूलित तयार गर्नका लागि नेपाल टीम मंगलबार राति दक्षिण अफ्रिका प्रस्थान गरेको हो। बालिका बलात्कारको आरोपमा मुद्दा खेपिरहेका सन्दीप लामिछानेलाई अदालती प्रक्रियाका कारण दक्षिण अफ्रिकाको भ्रमणमा समावेश गर्न नसकिने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभयो। सन्दीप टीमसँग जाँदैनन्। एक साताभित्र अदालती प्रक्रिया भएका कारण उनलाई यो भ्रमणमा राख्न सकिएन। पाठकले अदालतको प्रक्रिया नटुङ्गिएसम्म नेपाल टीमबाट सन्दीपको वैदेशिक भ्रमण निश्चित नभएको बताएका छन्। विश्वकप छनौटका लागि प्रशिक्षक मोन्टी देसाईले घोषणा गरेको 16 सदस्यीय टीममा सन्दीप पनि छन्। कार्यवाहक सचिव पाठकले प्रक्रिया पूरा भएमा विश्वकप छनौट प्रतियोगितासम्म उनलाई टीममा समावेश गरिने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा मंगलबार पनि सन्दीप विरूद्धको मुद्दा सुनाइ भएको थियो। हस्त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारी लिएर आउने बाचाको साथ यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।